नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 34 को चाहिँ यसमा आएको छौँ है, वर्ड मिनिङमा है, भोकाबुलरीमा आएको छौँ, दाई सान्जी योन्खा है त। अब यसमा अरू पनि वर्ड मिनिङहरू छन् होइन, त्यो चाहिँ अगाडिको लेसनसँग दोहोरिएका छन् कि, त्यही भएर मैले चाहिँ त्यो लेखिदिनँ है त। अब यहाँ चाहिँ यहाँ पनि अलिक दोहोरिया छ होइन, अब सबै छान्नु पर्यो भन्दाखेरि वर्ड मिनिङ नि अब अलिक सानै हुन्छ होइन, त्यही भएर चाहिँ अब बढी रिपिट भएकोलाई चाहिँ मैले चाहिँ यहाँदेखि हटाइदिएको छु है त। अब सुरु गरौँ। फर्स्टमा छ है मिगाकिमास भन्छ है त। यो मिगाकिमास भनेको तपाईँको यो चाहिँ मिगाकुदेखि बनेको, केदेखि बनेको यो? तपाईँको यो चाहिँ मिगाकुदेखि बनेको भवान है। यो मिगाकु भनेको चाहिँ ब्रस गर्नु, पोलिस गर्नु भन्ने मिनिङ बुझाउँछ। अनि भवान भएकोले गर्दाखेरि कु चाहिँ केमा गयो त? किमा गयो, अनि मिगाकिमास भएको है त। यसरी मिगाकिमास भनेको चाहिँ ब्रस गर्छु, पोलिस गर्छु भन्ने मिनिङ बुझाउँछ। जस्तै हा ओ मिगाकिमास भनेको चाहिँ दाँत ब्रस गर्छु भन्ने मिनिङ बुझाउँछ। ओभरअल यसलाई बुझ्दाखेरि चाहिँ ब्रस अनि पोलिस गर्छु भनेर हामीले बुझ्नुपर्छ है त। ब्रस अथवा पोलिस गर्छु भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी कुमितातेमास, कुमितातेमास भनेको तपाईँको यो चाहिँ कुमितातेरुदेखि बनेको है, यो भप्टु हो यो है। कुमितातेरु, कुमितातेमास, कुमितातेरु भनेको चाहिँ एसेम्बल गर्नु होइन, यो पनि मिलाउनु नै भनेको नेपालीमा एसेम्बल गर्नु। कुमितातेमास भनेको चाहिँ एसेम्बल गर्छु अनि मिलाउँछु नै भनेको है त यो होइन, एसेम्बल गर्छु भन्ने मिनिङ बुझाउँछ है त कुमितातेमासले। त्यसै गरी मिचुकारीमास, मिचुकारीमास भनेको चाहिँ यो चाहिँ मिचुकारुदेखि बनेको है, यो भवान हो यो है। मिचुकारू भनेको भेट्टाउनु होइन, अनि मिचुकारीमास भनेको के हो त? भेट्टाउँछु भन्ने मिनिङ बुझाउँछ है त। अब के भयो त? अब यो चाहिँ भेट्टाउँछु यसरी होइन। जस्तै खागीगा मिचुकारी मास भनेको चाहिँ चाबी चाहिँ भेटाउँछु भनेको, जस्तो हराएको चाबी चाहिँ भेटाएँ अथवा भेटाउँछु भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी सीमास, सीमास भनेको यो सुरुदेखि बनेको है त। सुरु भप्त्री हो, यो सुरु भनेको गर्नु हो खास गरी चाहिँ होइन, स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्नु हुन्छ। सीमास भनेको गर्छु अथवा खेल्छु, तर चाहिँ यहाँ नेकुताईसँग जोड्यो भने चाहिँ लगाउँछु भन्ने मिनिङ बुझाउँछ है। नेकुताई ओ सीमास होइन, नेकुताई ओ सीमास भन्ने बित्तिकै के भयो त? अब यो चाहिँ टाई लगाउँछु भन्ने मिनिङ बुझाउँछ है त। टाई लगाउँछु, नेकुताई ओ सीमास भन्ने त्यो के भयो त? अब टाई लगाउँछु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा सिचुमोन सीमास होइन, सिचुमोन भनेको चाहिँ क्वेसन भन्ने मिनिङ बुझाउँछ, अनि पछाडि सुरु छ होइन, सीमासको सुरु, यो कुन क्रिया हो त? यो भप्त्री हो है त यो। अब सिचुमोन यो पछाडि सुरु जोडिने बित्तिकै भप्त्रीको लिस्टमा गएर बसिहाल्छ होइन। सिचुमोन सुरु भनेको क्वेसन गर्नु, सिचुमोन सीमास भनेको के हो त? अब क्वेसनहरू गर्छु है त, क्वेसन गर्छु है त। यसरी प्रश्नहरू चाहिँ सोध्छु, गर् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सासीमास, सासीमास भनेको यो चाहिँ सासुदेखि बनेको, यो सासु भनेको भवान हो है त। सासुको चाहिँ सासीमास होइन त, सुकेमा गयो त सीमा गयो अनि मास, सासीमास है। सासुको दुईवटा मिनिङ छ है त, जस्तै छाता ओढ्नु अनि यसरी औँलाले पोइन्ट गर्नु होइन, जस्तै घडीको सुईहरू पनि पोइन्ट गर्नु सासु है त। अनि सासीमास भनेको चाहिँ पोइन्ट गर्छु होइन, अथवा छाता ओढ्छु भन्ने मिनिङ बुझाउँछ। अब यो चाहिँ के भयो त? अब छाता ओढ्छु अथवा चाहिँ पोइन्ट गर्छु भन्ने मिनिङ बुझाउँछ, यसरी पोइन्ट गर्नु होइन। त्यसै गरी होसोई, होसोई के होइन, यो पातलो हो, थिन होइन। यो चाहिँ होसोई भनेको चाहिँ इएक्जेटिभमा पर्छ। फुतोई भनेको के होइन, यो फ्याट हो यो है, यो पनि इएक्जेटिभ पर्छ। सुपोचु कुराबु भनेको चाहिँ केही होइन, यो चाहिँ स्पोर्ट क्लब भनेको यो। अनि ओसिरो भनेको चाहिँ क्यासल हो होइन, यो चाहिँ महल भनेर बुझ्दा हुन्छ है।
महल हैन, अथवा चाहिँ के हो त यो क्यासल हो, महल। त्यसै गरी खागु भनेको फर्निचर भन्ने मिनिङ बुझाउँछ। यो के हो त यो खागु भनेको फर्निचर। अनि सेचिमेसियो भनेको चाहिँ इन्स्ट्रक्सन बुक भन्ने मिनिङ बुझाउँछ होइन। के हो त यो इन्स्ट्रक्सन बुकहरूलाई के भन्छ त सेचिमेसियो भन्छ है त। त्यसै गरी जु, जु भनेको चाहिँ यसलाई डायग्राम, फिगर अथवा चार्टहरूलाई के भन्छ त जु भन्छ है त। याजिरुसी भनेको एरो, एरोलाई के भन्छ त याजिरुसी भन्छ। अनि सिरो, सिरो भनेको चाहिँ के हो त व्हाइट। खास गरिकन चाहिँ सिरोको पछाडि ई थप्यो भने सिरोई हुन्छ। हामीले पढेको थियौँ N5 मा सिरोई भनेर है। पछाडि ई हुने बित्तिकै ई एक्जिटिभमा गयो होइन। अनि पछाडि ई छैन, डाइरेक्ट सिरो छ भने यो चाहिँ नाउनको लिस्टमा गएर बस्छ। के हो त यो नाउनको लिस्टमा गएर बस्छ। सिरो चाहिँ अब नाउनमा गनिन्छ है त। त्यसै गरी यसको पनि त्यही हो कुरो। खास गरी हामीले कुरोई भन्ने पढेको थियौँ होइन, कुरोई भनेको ब्ल्याक। अब यहाँ पछाडि ई हटेको छ नि त, अब यो चाहिँ के हो त नाउनको लिस्टमा गएर बस्यो। कुरो भन्ने बित्तिकै नाउनको लिस्टमा जान्छ, कुरोई भन्ने बित्तिकै ई केमा जान्छ त ई एक्जिटिभ जान्छ। यो मिनिङ त एउटै हो, किनकि मिनिङमा के असर छैन, त्यही हो ई एक्जिटिभ र नाउनमा गएर बस्ने मात्रै हो है त। आँखा भने खास गरी आँखा ई होइन, आँखा पनि रेड हो, आँखा पनि रेड हो है, कन्फ्युज नहुने है, कन्फ्युज नहुने है। आँखा रेडलाई आँखा पनि भन्ने गर्छ, आँखै पनि भन्ने गर्छ है त। कोन, कोन भनेको चाहिँ के हो त डार्क ब्लू होइन। कोन भनेको के हो त डार्क ब्लू हो। किरो भनेको येल्लो भयो है त। अनि च्याइरो भनेको चाहिँ ब्राउन कलर भयो होइन। अनि सोयु भनेको चाहिँ भटमासको सस होइन। अब यसलाई के भन्नु पर्दा अब सोया सस भन्नु पर्यो होइन, अथवा सोयो सस, सोया सस होइन, भटमासको सस हो यो। त्यसै गरी ओक्याकुसामा भनेको अरू के होइन, यो चाहिँ पाहुना, गेस्ट, कस्टमरहरूलाई के भन्छ त ओक्याकुसामा भन्छ है त। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ पाहुना गरौँ न है त, पाहुना, गेस्ट, कस्टमरहरूलाई के भन्छ त ओक्याकुसामा भन्छ है त। युबे भनेको चाहिँ लास्ट नाइटलाई के भन्छ त युबे भन्छ। अनि साकी भनेको चाहिँ केही बेर अगाडिकोलाई के भन्छ साकी भन्छ है त। यसलाई चाहिँ अघि गर्दा हुन्छ है त, अघि होइन। त्यसै गरी खाइवा भनेको कन्भर्सेसन हो है त। त्यसै गरी सादो, सादो भनेको अरू के होइन, यो चाहिँ टी सेरोमनीलाई के भन्छ त सादो भन्छ। अनि ओचियाओ तातेमास, खास गरी तातेमास भनेको बिल्ड बनाउनु होइन, यो तातेरुदेखि बनेको यो भर्ब हो। तर यसमा चाहिँ अगाडि ओचिया आयो भने चाहिँ ओचिया तातेमास भन्ने बित्तिकै चियाहरू बनाउँछु भन्ने मिनिङ बुझाउँछ। ग्रिन टीहरू चाहिँ बनाउँछु होइन, ग्रिन टीहरू बनाउँछु, टीहरू बनाउँछु भन्ने मिनिङ हामीले बुझ्नुपर्छ। अनि साकिनी भनेको चाहिँ सुरुमा, फर्स्ट होइन। अब यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट भनेर बुझ्दा हुन्छ होइन, नेपालीमा चाहिँ पहिलो होइन, त पहिले नै पहिलो साकिनी। अनि नोसेमास भनेको यो चाहिँ नोसेरुदेखि बनेको, केदेखि बनेको त यो नोसेरुदेखि बनेको यो चाहिँ भर्ब टू हो। नोसेरु भनेको चढाउनु, नोसेमास भनेको चढाउँछु, यानि कि यसलाई एलओडी लोड भन्ने बुझ्दा हुन्छ है त। त्यसै गरी कोरे दे ई देशका, कोरे दे देशका भनेको चाहिँ यसैले हुन्छ, यसले ठिक छ भन्ने मिनिङ बुझाउँछ है त होइन। अब यसले हुन्छ, यसले चाहिँ ठिक छ होइन, ठिकै छ अथवा ठिक छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। इखागा देशका भनेको चाहिँ लिनुहुन्छ भन्ने मिनिङ बुझाउँछ है त। इखागा देशका भने के हो त लिनुहुन्छ भन्ने मिनिङ बुझाउँछ है त, लिनुहुन्छ भन्ने मिनिङ हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को निगाई, निगाई भनेको अलिक के होइन, यो चाहिँ के हो त तितो, बिटर। निगाई भनेको तितो, बिटर है त। त्यसै गरी ओयाको दोनबुरी, अब ओयाको दोनबुरी भनेको अरू के होइन, यसलाई चाहिँ हामीले जापानिज फुड भनेर लेखौँ है त। के हो त यो जापानिज फुड, यानि कि जापानिज खानाको एउटा परिकारलाई चाहिँ ओयाको दोनबुरी भन्छ। यानि कि ओयाको दोनबुरी भनेको त्यही हो, भात अनि कुखुराको मासुहरूको परिकारको आइटमलाई चाहिँ ओयाको दोनबुरी भन्छ है त। मैले जापानिज फुड लेखेँ है त। त्यसै गरी जाइरो भनेको चाहिँ इन्ग्रिडियन्ट्स होइन, यसलाई चाहिँ सामग्री भनेर लेखौँ है त। सामग्री हैन, इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ नेपालीमा सामग्री भनेर बुझौँ है त। त्यसै गरी बुन, बुन भनेको एउटा पार्ट अथवा एउटा पोर्सनलाई के भन्छ त? बुन भन्छ है त, पार्ट अथवा पोर्सन। तोरिनिकु भनेको अरू के होइन, यो चाहिँ चिकन हो यो हैन, कुखुराको मासुलाई के भन्छ त? तोरिनिकु भन्छ। गुरामु भनेको अरू के होइन, यो चाहिँ ग्राम भयो है त। तामानेगी भनेको ओनियन। त्यसै गरी योनबुन्न इची भनेको चाहिँ, योनबुन्न इची भनेको चाहिँ 1/4, यानि कि 4 भागको चाहिँ 1 भनेको है त यो योनबुन्न इची, यसरी है त। त्यसै गरी च्योमिरियो भनेको चाहिँ यो चाहिँ बास्नादार मसलाहरूलाई के भन्छ त? च्योमिरियो भन्छ। यसलाई चाहिँ सिम्पल तरिकाले चाहिँ मसला लेखौँ न है त। अनि टेकितो ना, पछाडि ना आउने बित्तिकै ना एक्जिटिभ। टेकितो भनेको चाहिँ सुइटेबल, प्रपर है त, सुइटेबल अथवा चाहिँ प्रपर भने बुझौँ है त। नाभे भनेको अरू के होइन, भाँडो, भाँडोलाई के भन्छ त? पट। हि भनेको आगो, फायर। अनि हिनी खाके मास, खाके मास आउने बित्तिकै लगाउनु भन्ने मिनिङ बुझाउँछ, त्यो खाकेहरूदेखि बनेको भर्ब टु हो। जस्तै हिनी खाके मास भनेको चाहिँ आगो लगाउँछु भन्ने मिनिङ बुझाउँछ है त, आगो लगाउँछु। त्यसै गरी निमास, निमास भनेको तपाईँको निरुदेखि बनेको है, यो भर्ब टु हो यो हैन। यो चाहिँ बोइल भनेको यो उमाल्नु भन्ने मिनिङ बुझाउँछ। अर्को छ नियमास, नियमास भनेको नि यो पनि निहरूदेखि बनेको, यो पनि भर्ब टु हो हैन। यो पनि बोइल नै भन्ने मिनिङ बुझाउँछ, तर यसको अलिकति डिफ्रेन्स छ है त। निमास र नियमासको भिन्नता के छ भन्दाखेरि निमास भनेको चाहिँ तपाईँको यो ट्रान्जिटिभ भर्बमा गएर बस्छ भने नियमास भनेको तपाईँको यो चाहिँ इन्ट्रान्जिटिभ भर्बमा गएर बस्छ है त। फेरि पनि भन्छु म, निमास भनेको चाहिँ उमाल्नु हो हैन, ट्रान्जिटिभ भर्बमा गएर बस्छ। नियमास भनेको चाहिँ उम्लिनु हो, यो चाहिँ इन्ट्रान्जिटिभ भर्बमा गएर बस्छ है त। अब यसको चाहिँ डिफ्रेन्ट कस्तो भन्दा जस्तै फर इक्जाम्पल एउटा सिम्पल तरिकाले बुझाउँछ, जस्तै ल सुपु गरौँ है त। सुपुगा निते इमास, ए सुपुगा निते आरिमास है त। सुपुगा निते आरिमास एउटा भयो है त। अर्को के छ त? सुपुगा नियते इमास, यसरी है त। अब नित्य आरिमास हुने बित्तिकै यो माथिकोमा गयो हैन, अनि नियते इमास हुने बित्तिकै तलकोमा गयो हैन त। सुपुगा नित्य आरिमास फर्स्टमा, सेकेन्डमा चाहिँ सुपुगा नियते इमास। अब यहाँको डिफ्रेन्स के छ भन्दाखेरि सुपुगा नित्य आरिमास हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ सुप चाहिँ उम्लेर हैन, सुप चाहिँ बोइल भएर चाहिँ खानको लागि रेडी भएको छ भन्ने मिनिङ बुझाउँछ है त। सुपुगा नित्य आरिमास भने के अरे त? सुप चाहिँ उम्लेर अथवा बोइल भएर चाहिँ खानको लागि चाहिँ रेडी भइसकेको छ भन्ने मिनिङ बुझाउँछ भने तलकोले चाहिँ सुपुगा नियते इमास भनेको चाहिँ सुप चाहिँ उम्लिरहेको छ भन्ने मिनिङ बुझाउँछ। अहिले सुप चाहिँ उम्लिरहेको छ भन्ने मिनिङ बुझाउँछ। यसरी हामीले चाहिँ यिनीहरूको डिफ्रेन्स चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अर्कोमा छ दोनबुरी, अरू के होइन, यो चाहिँ के हो त? कचौरा हो यो है, कचौरा हो। अन्तिममा छ टाचिमास हैन। खास गरी टाचिमास त हामीले त अब स्ट्यान्ड अप उभिनु भन्ने मिनिङ बुझाएको थियौँ। अब यसमा चाहिँ अब अर्कै मिनिङ लाग्छ हैन, जस्तै समय बित्नु हैन, समय पास्ट हुनु, समय बित्नु भन्ने मिनिङ बुझाउँछ है त ताचिमास। जस्तै फर इक्जाम्पल इप्पुन ताचिमास्ता भन्यो भने चाहिँ 1 मिनट बित्यो यसरी हैन, इप्पुन ताचिमास्ता। यो समयसँग जोड्यो भने चाहिँ हैन, यो ताचिमास मास चाहिँ टाइमसँग जोड्यो भने चाहिँ समय बित्यो भन्ने मिनिङ बुझाउँछ हैन। इप्पुन ताचिमास्ता समय बित्यो अथवा इप्पुन ताचिमास भनेको समय 1 मिनट चाहिँ बित्छ, अथवा इप्पुन ताचिमास्ता भनेको चाहिँ 1 मिनट बित्यो, अथवा इप्पुन ताचिमास भनेको चाहिँ अब 1 मिनट बित्छ भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ यो चाहिँ वर्ड मिनिङहरू चाहिँ मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो गोजाइमासु।